हाम्रो हालत पानी परेर पुरै अघि जान लाइन नि आएको थिएन है। यताबाट जानेहरूलाई गेट बन्द भइसक्यो, यता त अँध्यारो भइसक्यो कि, अँध्यारो भयो कि यता अँध्यारो भयो।
आधा घन्टा भइसक्यो त।
यताबाट 10 बज्न 10 मिनट छ, अगाडिको गेट लगाइसक्यो। चाबी निकाल्नुपर्छ नि फेरि, चाबी हो नि त यतापट्टि पछाडि नि फेरि गेटमा चाबी लाउनुहुन्छ नि त हो। गेट हालेर हामी चाहिँ रुम आइपुग्न लागिसक्यौँ। काम गर्ने ठाउँबाट रुम देखाउन छिटो आऊ न।
साथी लेख्दैछ नि त।
ऊ यसले चाहिँ त्यस्तै छोरी पानीले रुजेर लुप्रुको भए। ल चाबी खोल त, ल
यो पक्र्नु न। मैले चाहिँ यहाँ चापी लिएको है गाइजहरू। सकेन।
चाबी लिइरहेको छ।
यसरी जान नि मिल्छ नि
हुन्न घोच्छ नि कृष्णले चाहिँ फेरि अन्डा भुँडी निकालिदियो भने।
साथीहरू।
चाबी चिनेर मात्रै खोल है।
मैले चाहिँ चाबी
गाइसहरू यस्तै छन्। अनि मलाई जसले इनबक्समा नेगेटिभ सोचेर बोल्छ नि देख्न सक्नुहुन्छ, साथमा छोरी पनि हुन्छ। तिमीहरू जस्तो मान्छे जस्तो सोच भयो त्यस्तै हुन्छ कि मान्छेहरू सोच्ने तरिका। ल्याउ म खोल्छु, ल्याउ त, ल मोबाइलसम्म खोल्यो,
भयो भयो, खुलेन।
मोबाइलसम्म मैले खोल्छु ल।
साथीहरू मैले चाहिँ गेट खोल्नै सकेन है। मम्मी खोल्नुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ।
यता देखाउ, यता यता
त मोबाइलमा पानी परेछ नि त।
हो,
हामी चाहिँ घर आइसकेको छौँ।
यता देखाउ न यता।
मम्मी यहाँ गेट खोल्दै हुनुहुन्छ। खोल्यो। कस्तो गेट हो त नि?
रोक। हो यसरी देखाउ कि, अनि तिमीले कसरी देखाऊ।
गेट बनाएको के ए यस्तो भए साथीहरू। गेट अब खुलिसक्यो होला, खुलिसक्यो गेटहरू।
ल
चलो
हामीले गेट पनि खोलिसक्यो।
अब हामी चाहिँ जान्छौँ, गेट लाउँछौँ
चाबी त लाउन सक्छौ कि सक्दिनौ तिमीले?
सक्छु। हामी चाहिँ यताबाट
लाउ त, यो लिउ त,
आउँछौँ भनेको सकेनौँ साथीहरू।
लाउ न ल। बोतल नि, बोतल फुट्ला है। ए सामान स्ट्यान्ड पनि थाहा नानी छाता टिप्यो कि यहाँ गेट नहुन्जेल खुत्तुत्त जान पाउँथेँ, अब गाह्रो भयो कि।
फेरि साथीहरू यसरी गेट बन्द गर्दा नै प्लस यो सामान त म लाउँछु।
ल
बोतल छ है पूजा।
रोक रोक, बोतल नछोड है। ल
म चाहिँ लाउँदैछु है गेट। यो लाउनु त
छोरीले गेट लाउँदैछिन् है। अब लाउनु खोल्न त सकिनँ, लाउनु त सक्ছি सक्दिनँ। पानी परेको नि त, त्यही भएर रुजिरह पानी परेको कारणले। Good girl, best of luck.
मैले खोल्न सकेन, लाउन चाहिँ सकेँ साथीहरू।
ल उयो छाता लिएर आऊ नि त। हामी चाहिँ अब रुम आइपुगिसक्यौँ, हामी रुम आइपुगिसक्यौँ है। ए नानीलाई त पछाडि पो पारिदिएर है, अगाडि हिँड नि त। हामी रुम आइपुगिसक्यौँ है त। पछाडिको ब्याक क्यामेराबाट भिडियो बनायो भने भिडियो पनि हुन्छ, टच पनि हुन्छ कि। अगाडि क्यामेराबाट बनायो भने ए ल यहाँ चाहिँ यस्तो छ कि फेरि पुरै लडेला भन्ने डरै डर छ कि फेरि।
चापी
गाइसहरू पानी यता अगाडि नि लाखाइन रहेछ त चाबी।
साथीहरू अब भोलि चाहिँ म त्यो गेटबाट
ए हाम्रो दुःख, यता नि लाखाइन नि,
भित्र लैजानु छ त,
यता नि छ क्या गेट फेरि
भित्र लैजानु।
छ त। उता राख, उता उता राख।
मेरो डरसँग भेट्छु है म।
के हो
सिंह
सिसा?
सँगै किरा के
ए शङ्ख किरा टेक्यो हौ। ए
अब हामी चाहिँ कोठामा पुगिसक्यौँ। कुन हो फेरि
9 लेखेको उता गेटको।
हो हाम्रो यो होला नि त, 9 होला गेटको।
ढलेछ। चाबी खोल्न सक्छु, लाउन सक्दिनँ।
लाउनै सक्छु कोठाको त।
ए त्यहाँ त असिलो भएर है।
भोलि चाहिँ अब म त्यो भित्र पस्छु।
के अरे ढोका लाउनु भयो, आउनुभयो, बल्ल स्टार्ट गरेँ। अब मम्मी बस्नुभयो यसमा। उता मेरो डलहरू छ, अब मम्मीलाई दिन्छु है म।
ल साथीहरू, बाई बाई। सबैजनालाई फुल वाचिङ गरिदिनु होला, फुल वाचिङ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मुख देखाउनु न।
Bye bye.
By by साथीहरू।
हेलो साथीहरू, सम्पूर्ण युट्युबका साथीहरूलाई जोजोलपा भन्दै फेरि पनि भिडियो बनाउन सफल भएको छु। साथीहरू, सबैजनाले मेरो video like, comment, full watching गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अनि म चाहिँ काम सकेर अनि एकछिन रेस्ट गर्ने टाइममा चाहिँ यहाँ भिडियो बनाउन कोसिस गर्दैछु साथीहरू। तर म काममै ड्युटीमै छ, 7 बज्न लागिसक्यो। म जाने भनेको त हजुरहरूलाई मैले अघिल्लो भिडियोमा पनि भनेको छु, 10 बजे हो, बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म हो मेरो ड्युटी भनेको। फेरि कस्तो ड्युटी रहेछ बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म भन्ने सोच्नु होला होइन। म चाहिँ यहाँ हाउसमा घरको काम गर्छु होइन। अनि घरको काम गर्नु भएको कारणले चाहिँ म चाहिँ बिहानभरि दिनभरि यहीँ नै हुन्छु। सबैजना पसलतिर जानुहुन्छ, अहिलेसम्म कोही पनि आउनुभएको छैन। अब आउने बेला हुन लाग्यो, अब चाहिँ 6-7 बजे 7:30 बजे आउनुहुन्छ अनि खानाहरू पकाउनुहुन्छ। त्यही नै हो साथीहरू। अनि अस्ति मैले भिडियोमा अस्ति मैले राति 10 बजेसम्म काम गर्न कसलाई रहर हुन्छ र बाध्यताले हो गरेको भनेर मैले जुन भिडियो क्याप्सअप लेखेर चाहिँ मैले टिकटकमा हालेको थिएँ होइन। अनि धेरैजनाले भन्नुभयो के काम हो रातिको 10 बजेसम्म भनेर धेरै नेगेटिभ मेसेजहरू गर्नुभएको थियो। कमेन्टमा त त्यस्तो खासै केही भन्नुभएको थिएन, तर इनबक्समा आएर मेसेज चाहिँ गर्नुभएको थियो। अनि त्यसपछि त्यस्तो नेगेटिभ सोच्नु पर्दैन, अब हुन्छ काम, अब बिहान घरको काम, अब व्यापार व्यवसाय गर्नेको घरमा काम परेपछि बिहान 10 बजेदेखि बेलुका 10 बजे राति 10 बजेसम्म पनि गर्नुपर्छ भन्छन् मान्छेहरूले। नेपालमै हो कति सुख हुन्छ, विदेशमा त गाह्रो हुन्छ भन्छन् नि, तर एउटै हो साथीहरू। नेपालमा पनि काम गर्ने अब कोही कोहीको होला अब 8 घन्टा 10 घन्टा होइन, नत्र त 12 घन्टा 14 घन्टा डेली, अब एउटै हो काम, तर पैसा चाहिँ थोरै हुन्छ नेपालको साथीहरू। त्यही नै हो। अब के भन्छ रे, तराईको ठाउँमा अब होइन विदेशमा जस्तै घाम गर्मी उत्तिकै हुन्छ, बाहिर काम गर्न सकिन्न। अनि भित्र पनि अब पङ्खाहरू नलाइकन काम गर्न सकिन्न, यति धेरै ऊ हुन्छ। मेरो यस्तो यस्तो आइसक्यो पुरै घामले गर्दा, यो फेसमा पुरै यस्तो आइसक्यो कि साथीहरू। अनि अहिले चाहिँ थोरै टाइम भएको भएर चाहिँ मैले चाहिँ भिडियो बनाउनु पऱ्यो। अब आफूलाई जस्तो कन्ट्री आउँछ त्यस्तै नै बनाउँछु भन्ने प्लानले चाहिँ मैले भिडियो बनाएँ होइन। अनि बाहिरतिर पानी परिरहेको छ, हावाहुरी आइरहेको छ। अनि त्यसपछि त त्यही नै हो साथीहरू, नेगेटिभ सोच्नु पर्दैन मलाई होइन। म त्यस्तो अब बिहान 10 बजेदेखि राति 10 बजेसम्म मैले भनिरहेको छु घरको काम हो भनेर मैले कति भनिरहेको छु होइन। टिकटकमा पनि भन्छु, युट्युबमा पनि भन्छु, आफूले जे काम गर्छ त्यही भन्ने त हो नि। अब लाज मानेर हुँदैन, चोर्न हुँदैन, नराम्रो काम गर्नु हुँदैन, तर आफूले काम गर्नलाई होइन, आफूले गरेको कामको बारेमा भन्नलाई के नै हुन्छ र होइन साथीहरू। अनि मैले चाहिँ राम्रै काम पाउने थिएन र पनि भन्ने कुरो भएको थियो होइन। एउटा साथीले चाहिँ मलाई राम्रै काम पाउँदैन रहेछ, हजुरले पढ्नु भएको छैन, किन घरको काम गर्नुभएको भनेर सोध्नुभएको थियो। मैले पढेको छु होइन, राम्रो काम पाउँछ, किनकि मेरो बच्चा छ, बच्चाको लागिले मैले चाहिँ है घरमा काम गरेको हो। अनि बच्चा अब स्कुल बोर्डिङबाट आइसकेपछि चाहिँ अब कोठामा ताला लगाएको हुन्छ नि त,